लामिछानेको मुद्दामा सर्वोच्चले सुनवाई चलाइरहँदा उच्चले पनि खोल्यो फाइल, प्रतीक्षा गर्न निवेदकको माग, तर टेरेन अदालतले। मुद्दा जति रवि लामिछानेको हेर्न नमिल्नेमा तलब भत्ता चाहिँ कसरी खाने श्रीमान भन्दै रवि लामिछानेको मुद्दा हेर्ने वकिलप्रति गरियो प्रश्न। पोखरामा रवि लामिछाने सहित मुद्दा हेर्दा हेर्दैमा कसैलाई काखा कसैलाई पाखा। टेरामक्स प्रकरणमा ज्ञानेन्द्र बहादुर कार्कीसहित 3 जना विरुद्ध चलाइएन मुद्दादेखि पेट्रोलियम पदार्थको मूल्य घटेकोसम्म पुरै जानकारी। श्रीमानको मृत्युपछि अदालतले दिनु भनेको सम्पत्ति पनि नदिएपछि महिला अलपत्र। सङ्कटकालीन न्याय दुखी पीडितको आयोगमा भागवण्डामा नियुक्ति। प्रतिनिधि सभाको बैठक बस्दै अर्थमन्त्रीले आज जवाब दिने। पृथ्वी राजमार्ग विस्तार पूर्वी खण्डको काम अन्तिम चरणमा। मोहन बस्नेतको बयान, राजस्व चुहावट रोक्ने उद्देश्यले टेरामक्समा निर्णय लिएको हो, भ्रष्टाचार गर्ने मेरो उद्देश्य होइन। अख्तियारमा गोकुल बास्कोटाको बयान, टेरामक्स प्रविधि खरिदको सुरुवात मैले गरेको होइन। पश्चिममा बाहेक देशका धेरै ठाउँमा पानी पर्यो, गर्मीबाट हल्का राहत। राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बस्दै यस्तो छ कार्यसूची। कुलेखानी कलङ्की सडक आजदेखि 19 दिन बन्द रहने। मोहन बस्नेत भ्रष्टाचारमा डामिए। माओवादी केन्द्रको मध्य पहाडी लोकमार्ग अभियान आजबाट सुरु हुँदै धेरै भयो मुस्ताङवासीले हिउँ छुन नपाएको। आजदेखि कुलेखानी कलङ्की सडक खण्ड पूर्ण रूपमा बन्द, वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह। आजदेखि सगरमाथा संवाद सुरु, कुन कुन देशबाट कति आए त अतिथि, यसको पुरा जानकारी। टेरामक्स खरिद प्रकरणमा पूर्वमन्त्री मोहन बस्नेतसहित 16 जना विरुद्ध 3 अर्ब 21 करोडको भ्रष्टाचारको मुद्दा दर्ता। काङ्ग्रेस र एमालेको गठबन्धनमा भएको हो त खटपट, आलो पालो सहमति पटक पटक किन सम्झिरहन्छन् केपी ओली, ठेक्का हत्याउन समयमै बनाउँदैन। पूर्व राज्यमन्त्री तामाङको निर्माण कम्पनी के हो विपिन नर्सरी सशस्त्र प्रहरीले पहिलो पटक ल्यायो सञ्चालनमा। माओवादी केन्द्रप्रति जनताको आकर्षण बढेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड न्यायको खोजीमा डाक्टर निता यादव। सम्पत्ति प्रयोगमा अवरोधको आरोप, नियमित बिजुली जाने क्रम बढ्यो, के अघोषित लोड सेटिङ सुरु भएकै हो त, यसको पुरा जानकारी। र मुद्दा जति हेर्न नमिल्ने तलब भत्ता चाहिँ कसरी खान मिल्छ त श्रीमान। देउवाले बारम्बार सत्ता छोड्छु भनिरहेका ओली गठबन्धनप्रति दृढ कि अविश्वास, गभर्नर पदका लागि विश्व पौडेलका यी हुन् अयोग्यता। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पोखरा उच्च अदालतमा पनि रवि लामिछानेको निवेदनमा सुनवाई अगाडि बढेको छ। बिहिबार मुख्य न्यायाधीश डाक्टर रत्नबहादुर बागचन्द्र न्यायाधीश मिलन कुमार राईको इजलासले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रविसहित 7 जना प्रतिवादीको विषयमा जिल्ला अदालतले गरेको आदेश विरुद्धको निवेदनमा सुनवाई अगाडि बढाएको छ। जिल्ला अदालतले सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग लागेको लामिछानेसँग 60 लाख रुपियाँ धरौटी माग गरेको थियो। सरकारले उनीसहित 7 जना अभियुक्तलाई थुनामै राखी मुद्दाको बाँकी कारवाही अगाडि बढाउनु पर्ने दावी गरी उच्च अदालतमा निवेदन दिएको थियो। यस्तै रवि लामिछाने सहित अभियुक्तहरूले जिल्लाले तोकेको धरौटी चर्को परेको भन्दै साधारण तारिखमा रिहाउनु पार्नुपर्ने जिकिर गरी बेग्ला बेग्लै निवेदन दिएका थिए। ती सबै निवेदनमा एकसाथ सुनवाई अगाडि बढेको छ। अदालतले यस सम्बन्धी आवश्यक कागजात र प्रतिवेदनहरू झिकाइसकेको छ। सबै कागजात प्राप्त भइसकेपछि अब जिल्लाको आदेशको न्यायिक परीक्षण हुने बताइएको छ। रविसँगै अन्य अभियुक्तहरू छविलाल जोशी बन्जारी, आरती गुरुङ, मिना गुरुङ, रामबहादुर खनाल, लीला पछाइको हकमा जिल्लाले गरेको आदेश सदर गर्ने कि उल्ट्याएर थुनामा पठाउने भन्ने धरौटी रकम घटाएर थप सहुलियत दिने भन्ने अब उच्च अदालतले निर्धारण गर्ने जनाइएको छ। रवि लामिछाने नेपाल सरकारको पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी सभापति हुन्। उनलाई स्वर्णलक्ष्मी सहकारी प्रकरणको मूल मुद्दा अभियुक्त बनाइएको थिएन। पछि संसदले बनाएको एउटा राजनीतिक संयन्त्रले गरेको विवादास्पद सिफारिसका आधारमा रविमाथि प्रतिशोध साधेर मुद्दा चलाइएको थियो। रवि उप धरपकड गर्ने मुलुकको सत्ता उलटफेर गरिएको थियो। रविलाई सत्ताच्युत गरेर लाभ हासिल गरिरहेकाहरू राज्य संयन्त्र प्रयोग गरी एउटा पुरानो पूरक जाहेरी बिउताएर अनुसन्धान अगाडि बढाएका थिए। त्यही र त्यस्तै प्रकरणमा अरूको हकमा सहकारी ठगीमा मात्र मुद्दा चलाउने गरिएकोमा रविको हकमा मात्रै सहकारी ठगीमा अलावा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा समेत चलाइएको थियो। एउटा जिल्लाबाट मात्र मुद्दा चलाउँदा नपुगेर 5-5वटा जिल्लामा उनलाई घुमाइएको थियो, जबकि उनी कुनै पनि सहकारी सञ्चालक वा सदस्य नै थिएनन्। उनी प्रत्यक्ष ऋणी पनि थिएनन्। बरु उनी सरकारमा छँदा नेपाली काङ्ग्रेसका केही नेतालाई भुटानी शरणार्थी प्रकरणमा जेल जाकिने डरले त्रामै थिए। त्यस्तो पृष्ठभूमिमा रविमाथि चलाइएका बहु अभियोगहरूको स्वतन्त्र परीक्षण हुन बाँकी नै रहेको छ।
यस्तै बहुचर्चित घोटाला प्रकरण हो टेरामक्स दूरसञ्चार सेवा प्रदायकको नेटवर्कबाट हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलको मापन गरी राजस्व चुहावटको निगरानीका लागि भन्दै नेपाल दूरसञ्चार प्राधिकरणले telecommunication traffic monitoring and fund control system Termux खरिद गर्दा भ्रष्टाचार भएको थियो। अर्बौंको भ्रष्टाचार एउटा पाटो हो। बहुचर्चित हुनुको अर्को कारण के पनि हो भने तत्कालीन सञ्चार मन्त्रीहरू मोहनबहादुर बस्नेत, गोकुल बास्कोटा, ज्ञानेन्द्र बहादुर कार्की र प्रकरणमा जोडिएका थिए मुख्य सचिव वैकुण्ठ अर्याल, सचिव महेन्द्रमान गुरुङ र अर्का सचिव धनराज गेवाली यस प्रकरणमा रहेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार मात्र पूर्व मन्त्री एवं काङ्ग्रेस सांसद मोहनबहादुर बस्नेत र पूर्व कानुन सचिव धनराज गेवाली, दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा र पुरुषोत्तम खनाल, प्राधिकरणका तत्कालीन सदस्यहरू टीका प्रसाद उप्रेती, प्राधिकरणका निर्देशक विजय कुमार राय, सुरेन्द्रलाल राहा र दिपेश आचार्य, उपनिर्देशकहरू रेवती राम पन्त, सुरेश बस्नेत, रेण्य प्रसाद बास्ताकोटी, अच्युतनाथ मिश्र र सञ्जीव अधिकारी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। यस्तै परामर्शदाता भ्यान राइजर सोल्युसन SAAL offshore र उसको कम्पनीको CEO Jamal Anauti, स्थानीय agent connection trade link private limited सोका अध्यक्ष दिलीप कुमार गुरुङ तथा निर्देशक तेज प्रसाद खरेल विरुद्ध पनि राज्यको सम्पत्तिको दुरुपयोग गरी हानि नोक्सानी पुर्याएकोमा भ्रष्टाचारको मुद्दा दायर गरिएको छ। 16 जना व्यक्ति र 2 कम्पनी विरुद्ध मुद्दा चल्दा 3 अर्ब 21 करोड रुपियाँ बिगो माग दावी गरिएको छ। दुई विज्ञ अनुपस्थित हुँदा पनि निर्णय लिएको भन्दै अख्तियारले मन्त्री मोहनबहादुर बस्नेत सहित प्राधिकरणका अध्यक्ष दिगम्बर झा, सदस्यहरू गेवाली र उप्रेतीको मिलोमतोमा गरेको आरोप लगाएको छ। टेरामक्स प्रविधि खरिदको लागि 2074मै योजना बनेको 1 करोड 15 लाख डलर प्रस्ताव गरेको हङकङको टीकेसीलाई पछि पारेर 2 करोड 37 लाख 70 हजार डलर प्रस्ताव गरेको लेबनानको भेन राइजर्सलाई छनौट गरिएपछि 2055 चैत्रमा अख्तियारले प्रक्रिया रद्द गराएको थियो। तर 2078 कार्तिकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री ज्ञानेन्द्र बहादुर कार्की, सञ्चार मन्त्री अर्याल सञ्चार सचिव रहेका बेला यो योजना फेरि बिउत्याएर खरिद प्रक्रिया अगाडि बढाइएको थियो। मन्त्री कार्कीको स्वीकृतिपछि प्राधिकरण मातहतको ग्रामीण दूरसञ्चार कोषबाट 70 करोड रुपियाँ परिचालन गरिएको थियो। त्यस्तै पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्ने सिलसिलामा टेरामक्स प्राविधिक बारे निर्णय लिनु परेको बताएका छन्। टेरामक्स प्रकरणमा मुछिएपछि अख्तियारमा बयान गर्दै उनले नागरिकका गोप्य सूचना अतिक्रमण गर्ने आफ्नो उद्देश्य नभएको तर सर्वोच्च अदालतले ठेक्कापट्टाको निर्णय कार्यान्वयन गर्नु भनेकाले आफूले फैसला कार्यान्वयनको सिलसिलामा मात्रै पूरक बजेट स्वीकृतिको निर्णय लिएको जिकिर गर्नुभएको जनाइएको छ। उनले बयानमा भनेका छन्, सर्वोच्च अदालतले खरिद प्रक्रिया सम्पन्न गर्नु गराउनु भनी परमादेश जारी गर्ने गरी 14 फागुन 2078मा परमादेश कार्यान्वयन गर्नुपर्ने दायित्व आइपरेको हो। उनले आफू मातहतका कर्मचारी र पदाधिकारीबाट पटक पटक परीक्षण गरेर आफू समक्ष फाइल पेश भएको भन्दै त्यस्ता प्रस्तावहरू सदर गर्नुपर्ने बाध्यता दायित्व सिर्जना हुने जिकिर गरेका छन्। यस्तो निर्णयबाट नागरिकको मौलिक हक हनन हुन सक्ने बारे उठाइएको प्रश्नमा उनले भनेका छन्, व्यक्तिको मौलिक हक हनन गर्ने कुरामा मेरो संलग्नता रहने कुरा कल्पना पनि गर्न सक्दिनँ। उनले बताए, आफ्नो कार्यकालमा टेरामक्स खरिदमा कुनै निर्णय नभएको भन्दै उनले त्यो कामको सञ्चार मन्त्रालय संलग्न समेतको नभएको जिकिर गरेका छन्। आफूले मन्त्रालयको जिम्मेवारी लिनुभन्दा अगाडि नै बजेट स्वीकृत भएको भन्दै कार्कीले बयानमा भनेका छन्, मेरो लामो राजनीतिक यात्रामा मैले देशको सर्वोत्तम हितलाई केन्द्रमा राखेर सेवा गर्दै आएको छु। मैले भ्रष्टाचार गरेको छैन। अख्तियारले कार्कीलाई पहिलेदेखि नै निर्णय कार्यान्वयनका लागि नीति तथा कार्यक्रम स्वीकृत गरेको आधारमा मात्रै भ्रष्टाचारको मुद्दा नचलाउने निर्णय गरेको छ। अख्तियारले गरेको निर्णय कार्कीको कार्यकालमा टेरामक्स खरिद प्रक्रिया अगाडि बढाउने नयाँ काम नभएको बरु पहिलेदेखि नै निर्णय र काम कारबाही अगाडि बढाएको देखिएको उल्लेख गरेको छ। त्यही आधारमा भ्रष्टाचारको मुद्दा नचलाउने निर्णय गरेको अख्तियारले खरिदको कसुरमा संलग्नता पुष्टि हुने प्रमाणको अभाव देखिएको निष्कर्ष निकालेको छ। त्यस्तै प्रहरी प्रधान कार्यालयले काठमाडौँ हेटौँडा चल्ने सडक मध्ये कुलेखानी कलङ्की उमाने सडक आज शुक्रबारदेखि मर्मतका लागि 19 दिन बन्द हुने जनाउँदै वैकल्पिक मार्ग प्रयोग गर्न सबै चालकमा अनुरोध गरेको छ। नेपाल प्रहरीका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक रमेश थापाले स्थानीय प्रशासन कार्यालय बीचको संयोजन सडक आजदेखि बन्द हुन लागेको जानकारी प्राप्त भएकाले सर्वसाधारण नागरिकलाई अप्ठ्यारो नहोस् भनेर सूचना जानकारी गराएको बताएका छन्। मकवानपुर इन्द्र सरोवर गाउँपालिका स्थित कुलेखानी कलङ्की हुमाने सडक खण्ड कालो पत्र गर्ने परियोजनार्थ यही जेठ 2 गतेदेखि 20 गतेसम्म 19 दिन सवारी आवागमन पूर्ण रूपमा बन्द हुने सार्वजनिक सूचनामा उल्लेख गरिएको छ। प्रहरी प्रधान कार्यालयले बिहिबार जारी गरेको सार्वजनिक सूचनामा भनिएको छ, नेपाल प्रहरी हेटौँडा काठमाडौँ र काठमाडौँ हेटौँडा यात्रा गर्नुपर्ने सवारी साधनले अन्य वैकल्पिक सडक कान्ति लोकपत्र कुलेखानी सिस्नेरी फपलिङ सडक प्रयोग गरी आवागमन गर्नु गराउनु हुन समेत सम्बन्धित सबैलाई जानकारी गराउँदछ। स्थानीय प्रशासन तथा स्थानीय तहबीचको संयोजनमा सवारी साधन बन्द गरेर उक्त सडक निर्माण गर्न लागेको जनाइएको छ।
त्यस्तै उता जलवायु परिवर्तन र त्यसले पारेको प्रभावबारे विश्व समुदायलाई जानकारी गराउने तथा समाधानको उपाय खोज्ने उद्देश्यका साथ सरकारले पहिलो पटक आयोजना गरेको सगरमाथा संवाद आजदेखि सुरु भएको छ। संवादको प्रमुख नाराका रूपमा जलवायु परिवर्तन, पर्वत र मानवताको भविष्य तय भएको छ। आजदेखि सुरु भएको सो कार्यक्रम यही जेठ 4 गते सञ्चालन हुनेछ। परराष्ट्र मन्त्री एवं संवाद व्यवस्थापन समितिका संयोजक डाक्टर आरजु राणा देउवाको अनुसार यो सम्मेलनमा 175 विदेशी पाहुनासहित करिब त्यत्तिकै संख्यामा नेपाली सहभागी हुनेछन्। कार्यक्रममा 12 देशबाट उच्च तहको प्रतिनिधिमण्डल सहभागी हुनेछ। चीन, भारत लगायत मुलुकको विशिष्ट पाहुना नेपाल आइसकेका छन् भने अन्य मुलुकबाट विशिष्ट अतिथि आउने कार्यक्रम रहेको छ। उद्घाटन समारोहमा संवाद सम्बन्धी तयार पारिएको एक चिनारीयुक्त सर्वदृश्य सामग्री प्रस्तुत गरिनेछ। भारत र नेपाल चीनको तर्फबाट प्रतिनिधि मण्डलको नेतृत्व गर्न आउने विशिष्ट पाहुना र कोप 29 का अध्यक्ष तथा अजरबैजानका राष्ट्रपतिका जलवायु विषय सम्बन्धी प्रतिनिधिले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। संवादलाई सम्बोधन गरी संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पठाउनु भएको सर्वदृश्य सामग्री प्रस्तुत गरिनेछ। उद्घाटनपछि प्लेनरी सेसन आयोजना हुनेछ। त्यस सत्रमा सहभागी सबै राष्ट्र, अन्तर्राष्ट्रिय एवं क्षेत्रीय संगठनको प्रस्तुति रहनेछ। आज छुट्टा छुट्टै विषयका समानान्तर सत्रको सुरुवात हुनेछ। सबै सत्र शनिबार 4:30 बजेसम्म सम्पन्न हुने कार्यसूची छ। राजनीतिज्ञ, नीति निर्माता, विद्वान, विज्ञ एवं विशेषज्ञता र अनुसन्धानकर्ताको गहन ढङ्गको छलफल एवं विचार आदान प्रदान तथा विश्लेषणको माध्यमबाट जलवायु परिवर्तन र पर्वतीय समस्या समाधान तथा सम्भावनामा जोड दिने जताइएको छ। यस्तै आजको प्रतिनिधि सभा बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले विनियोजन विधेयकमाथि सिद्धान्त र प्राथमिकताको सम्बन्धमा कर प्रस्ताव बाहेक माथि संसदले उठाएका जिज्ञासाको जवाब दिने कार्यसूची रहेको छ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजे बस्दैछ। आर्थिक वर्ष 2082-83 का लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफलमा सांसदले धारणा राख्ने क्रम आजै सकिने बताइएको छ। सांसदले धारणा राख्ने क्रम सकिएपछि उपप्रधान एवं अर्थमन्त्री पौडेलले जवाब दिने सम्भावित कार्यसूची तय भएको संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिए। प्रतिनिधि सभामा गत वैशाख 30 गतेदेखि सोही प्रस्तावमाथि छलफल जारी रहेको छ। सभामुख देवराज घिमिरेको अध्यक्षतामा रहने कार्यव्यवस्था परामर्श समितिले दलीय आधारमा छलफलको समयसीमा निर्धारण गरेको जनाइएको छ। त्यस्तै घरिघरि बिजुली जाने समस्या देखिएपछि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साख्यले निरीक्षण गरेका छन्। समस्यापछि साख्यले प्रणाली सञ्चालन विभाग स्याचुटारको निरीक्षण गरेका हुन्। विभागको प्रत्यक्ष रूपमा बसेर उनले ढल्केबर ग्रिड महाशाखाका प्रमुख विनोद लोहनीलाई निर्देशन दिई समस्या समाधानका लागि अग्रसरता लिएका छन्। भारतबाट नेपाल हाल बिजुली आयात भइरहेको 400 केवी ढल्केबर मुजफ्फरपुर लाइनमा भारतको तर्फबाट आएको समस्याले गर्दा पटक पटक विद्युत अवरुद्ध भइरहेको जनाइएको छ। उता सुदूरपश्चिम प्रदेश माओवादी संसदीय दलको नेता परिवर्तन गरिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारकाजी श्रेष्ठ, उपाध्यक्ष नन्दकिशोर पुन पासाङ, महासचिव देव गुरुङ, उपमहासचिव तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज सहित नेताहरूको उपस्थितिमा दलको नेता परिवर्तन गरिएको छ। 2080 माघ 12 गते बहुमतबाट खगराज भट्टलाई हटाएर मानबहादुर धामीलाई दलको नेता बनाइएको थियो। बिहिबार डडेलधुराको एक सरकारी कार्यालय गेस्ट हाउसमा बसेको बैठकले पुनः संसदीय दलको नेताको जिम्मेवारी भट्टलाई दिने निर्णय गरेको छ। माओवादीको सबै सांसदहरूको उपस्थितिमा संसदीय दलको नेता परिवर्तन गरिएको महासचिव तथा प्रदेश इन्चार्ज पोखरेलले जानकारी दिए। माओवादी अध्यक्ष प्रचण्डले यसअघि नै संसदीय दलको नेता परिवर्तन गर्न लिखित र मौखिक निर्देशन दिएका थिए। आफ्नो पटक पटकको निर्देशन उल्लङ्घन भएपछि डडेलधुरामा आफै उपस्थित भएर बैठक राखेर प्रचण्डले दलको नेता परिवर्तनको निर्णय गराएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको तर्फबाट उनकी श्रीमती निकिता पौडेलले दिएको बन्दी प्रत्यक्षीकरणको निवेदन एक महिना भइसक्यो। वैशाख पहिलो साता नै यो निवेदन दर्ता भएको थियो, तर अहिलेसम्म यसको छिनोफानो भएको छैन। सामान्यतः बन्दी प्रत्यक्षीकरणको निवेदनमा धेरै औपचारिकता खोजिँदैन, कुनै पनि माध्यमबाट पठाएको निवेदन पनि दर्ता हुन्छ। चुरोटको बोक्रामा लेखेको दिएको भए पनि अदालतले ग्रहण गर्छ। बिदाको दिन पनि नभनी अदालतले सुनवाई गर्न सक्छ। यस्तो मान्यता र अभ्यास यसै स्थापित भएको होइन। यसको पछाडि वैयक्तिक स्वतन्त्रताको सारभूत र विश्वव्यापी हकको सर्वमान्य सिद्धान्त छ। कुनै पनि व्यक्ति एक छिन पनि गैरकानुनी रूपमा थुनामा राख्नु हुँदैन भन्ने यसको मूलभूत उद्देश्य हो। तसर्थ कुनै व्यक्ति थुनामा परेको छ र उसले अदालतमा गुहार माग्न आएमा अरू सारा काम छोडेर पनि न्यायाधीशले यसको गुहारमा सुनवाई गर्नुपर्छ, तत्काल निरूपण गरिदिनुपर्छ। न्यायाधीशले पनि कुनै बहानामा पन्छिन मिल्दैन। तर रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको निवेदन सम्बन्धी तेस्रो पटकसम्म हेर्न नमिल्ने भएको छ। उक्त निवेदन सुनवाईका लागि बुधबार सर्वोच्चका न्यायाधीश डाक्टर नकुल सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासमा परेको थियो, तर लगातार तेस्रो पटक हेर्न नमिल्ने भएको छ। यससँगै मंगलबार न्यायाधीश हरि फुयाल र तिलक प्रसाद श्रेष्ठको इजलासमा परेको मुद्दा पनि हेर्न नमिल्ने भएको थियो। यस्तै आइतबार न्यायाधीश सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासमा परेको मुद्दा पनि हेर्न नमिल्ने भनिएको थियो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले 5-5 जना न्यायाधीश संवैधानिक इजलासमा लामो समयदेखि अनुबन्धित गरिरहेका छन्, तर ती न्यायाधीशहरूले नै अरू मुद्दा हेर्न पाएका छैनन्। 4 न्यायाधीशको पदै रिक्त छ, उनको नियुक्ति प्रक्रिया नै अगाडि बढाएको छैनन्। बाँकी रहेका न्यायाधीशहरू हेर्न नमिल्ने भनेर मुद्दा बाज पन्छिरहेका छन्। यसै पनि रवि लामिछाने राजनीतिक व्यक्ति हुन्, उनीमाथि धरपकडभित्र पनि राजनीतिक प्रतिशोध मात्र छैन भनेर कसैले भन्न सक्दैन। त्यसमाथि उनको निवेदनको सुनवाई नै हुन नसक्ने अवस्था सिर्जना हुनुलाई सामान्य रूपमा नलिएको जिकिर गर्न थालिएको छ।